सभापति शेरबहादुर देउवालाई आंशिक निष्क्रिय बनाएर चलेको कंग्रेसमा आन्तरिक भाँडभैलो तीव्र बनेको छ। चुनाव अगावै महाधिवेशन गर्ने वा यथास्थितिमै पार्टीलाई एकताबद्ध गरी चुनावमा होमिने भन्ने विषयमा द्वन्द्व बढेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताहरू जसरी पनि चुनाव अगावै महाधिवेशन हुनुपर्ने पक्षमा रहँदा कार्यवाहक पाएर सबैलाई मिलाउनु पर्ने जिम्मेवारी पाएका पूर्णबहादुर खड्का भने गुट भेलामा सक्रिय भएका छन्। देउवाले 4 वर्षसम्म गुट भेला राखेनन्, सबै निर्णय पार्टी बैठकबाट लिए। तर कार्यवाहक पाएकै भोलिपल्ट यस्तो भेला गरेका खड्काले बुधबार फेरि गुटको भेला बोलाएका थिए। तर यसलाई उनी पक्षीय नेताहरू भने चरणबद्ध छलफलको संज्ञा दिन्छन्। संस्थापन पक्ष फागुनमै चुनाव भए वैशाखमा र चुनाव सरे फागुनमै महाधिवेशन हुनुपर्ने पक्षमा देखिन्छ। यही बेला नियमित नभए विशेष महाधिवेशन गर्ने पक्षमा रहेको इतर पक्ष भने आक्रामक बनेको छ।
यहाँ चुनाव देखाएर अधिवेशन सार्ने कुरा गरिँदैछ। म भन्छु चुनावकै कारणले गर्दा ठ्याक्कै उल्टो कुरा हो क्या, कुरा हाम्रो मिलेन। एकछिनलाई मानौँ हामी दुइटै महामन्त्री पनि गएर ल ठिक छ यस्तै भयो भनेर गएर मिल्यौँ, हामी कार्यवाहक सभापतिसँग मिलेर ल ठिक छ भने टालटुल गऱ्यौँ। रोक्न पाइन्छ विशेष महाधिवेशन? हाम्रो त्यो विशेष महाधिवेशनको त्यो महाधिवेशन प्रतिनिधिको अधिकारलाई कसैले खोज्न पाउँछ? त्यो विशेष महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिले बोलाएको विशेष महाधिवेशन त हामी कसैको त्यो अधिकारको कुरा होइन, त्यसलाई रोक्ने त्यो अनिवार्य रूपमा गर्नुपर्छ।
असोज 28 गतेदेखि नै पार्टीको केन्द्रीय कार्यसमितिको बैठक सुरु भयो। अहिलेसम्म त्यो बैठक सकिएको छैन। 29 गतेदेखि बसेको एमालेको केन्द्रीय कमिटिले महाधिवेशनमा जाने निर्णय गरेर तयारी पनि सुरु गरिसकेको छ। तर संस्थापन पक्षले समयको अभाव देखाइरहँदा महामन्त्री थापाले कार्यतालिका नै प्रस्तुत गरेपछि दशैं तिहार र छठ पर्वको बहाना बनाएर कांग्रेसको बैठक स्थगित गरियो। यसलाई महाधिवेशन हुन नदिने नियोजित कदमका रूपमा समेत एक पक्षले हेर्यो। बिहिबारदेखि बैठकले फेरि निरन्तरता पाएको छ। यता धम्कीकै भाषा बोल्न थालेपछि खड्काले महामन्त्री द्वयसँग बिहिबार फोन वार्ता गरेका छन्। यद्यपि के कुराकानी भएको हो भन्ने बारे खुलाइएको छैन। इतर पक्षका नेताहरू भने गिरिजाप्रसाद कोइरालाले 60 दिनमै 11औं महाधिवेशन गरेको विगत देखाएर अहिले किन नसकिने भन्दै प्रश्न गरिरहेका छन्।
समय पुग्दैन पनि भन्ने गरिएको छ। 11औं महाधिवेशनमा आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले 60 दिनमा महाधिवेशन सम्पन्न गरेका थियौँ। त्यो बेलामा हिँड्न डुल्न अत्यन्तै अप्ठ्यारो थियो। आज त्यो खालको अप्ठ्यारो पनि छैन। त्यसैले यो खुला वातावरणमा हामीले नियमित अधिवेशन एकदमै छिटो फास्ट ट्र्याकमा सम्पन्न गर्न सक्छौँ।
यहाँ प्रदीप पौडेल लगायत नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने गिरिजाले महाधिवेशन गराउँदा र अहिले अवस्था फरक छ। गिरिजा सर्वस्वीकार्य नेता थिए भने अहिले सभापति नहुँदा पार्टीमा भाँडभैलोको अवस्थामा महाधिवेशन गराउनु आफैमा सकसपूर्ण विषय कंग्रेसका लागि बनेको छ। यता देशभरबाट सङ्कलन गरेको 54% हस्ताक्षरले पनि दबाब नपुग्ने भएपछि अहिले इतर पक्षका नेताहरू संस्थापन विरुद्ध एक बनेका छन्। खास गरी कांग्रेसमा अहिले 3 ध्रुवको लडाईँ छ। त्यसमा संस्थापनको नेतृत्व गरेका खड्का, सात भाइ समूह, गगन र विश्वसहितको शेखर समूह हो। महाधिवेशनको सवालमा सात भाइ समूह संस्थापनकै लाइनमा यथास्थितिमा चुनावमा जान कांग्रेससँग एजेन्डा नै नभएको इतर पक्षको तर्क, महाधिवेशन नगर्ने संस्थापनको जोड र तेस्रो पुस्ता निरीह बन्ने अवस्था आउँदा अब के गगन पक्ष विद्रोह गर्छ भन्ने सम्मका प्रश्न उठेका छन्। विद्रोह गरे पनि लगत्तै हुने निर्वाचनमा आफ्नो उपस्थिति कसरी बलियो पार्न सक्ला भन्ने सम्मका प्रश्न उठेका छन्।
त फरक मतहरू आउँछन्, फरक विचारहरू आउँछन्, तर नेपाली कांग्रेस पार्टी यस्तो अवस्था आउँदै गर्दाखेरि यसलाई सहज छलफल, हार्दिक छलफल गरेर एउटा निष्कर्षमा पुग्छ। नेपाली कांग्रेस पार्टी बिग्र होला भनेर कसैले सोचेको छ, कसैले धुपालेको छ भने बिल्कुलै नसोचेको हुन्छ। मैले यो व्यक्तिगत विश्व प्रकाशले बोलेको हो। नेपाली कांग्रेस पार्टीको महामन्त्रीको हिसाबले म देशभरिका स्वदेश विदेशमा रहेका सब शुभचिन्तकलाई भन्छु, कांग्रेस एक ढिका रहन्छ, बदलिएको परिस्थिति बमोजिम आफूलाई बदल्छ र समाजलाई बदल्ने गरी अगाडि जान्छ।
महाधिवेशनको विवाद चर्किएका बेला महामन्त्री शर्माले भने 4 विकल्प दिएका छन्। त्यसमध्ये थापाले प्रस्तुत गरेको मङ्सिर 27 देखि 29 मा महाधिवेशन गर्ने कार्यतालिका पारित गर्ने, मङ्सिर मसान्तभित्रै केन्द्रीय कमिटिको चाहनामा विशेष महाधिवेशन बोलाउने, महाधिवेशन प्रतिनिधिको भावना सम्बोधन गर्ने वा चौथो थप समय लिएर नियमित महाधिवेशन जस्ता विकल्प उनले प्रस्तुत गरेका छन्। नियमित महाधिवेशनका लागि पुसको 16 देखि 19 को समय उपयुक्त हुन सक्ने सुझाव पनि उनले दिएका छन्। अब यसमध्ये कुनै न कुनै निष्कर्ष केन्द्रीय कार्यसमितिले निकाल्नुपर्नेछ। यदि चुनावपछि अर्थात् वैशाखमा महाधिवेशन गर्ने निष्कर्ष कार्यसमितिले निकाले गगन पक्ष के गर्न सक्छ भन्ने सम्मका प्रश्न पनि उठेका छन्। देश सङ्कटमा रहेका बेला सबैभन्दा पहिले सुध्रिने अठोट गरेको पार्टीको यो हदसम्मको ढिलाइ र मध्यमार्गी बाटो लिन देखाएको उदासीनता ठिक होइन। कहिल्यै नसुध्रिने भनी टिप्पणी भएका एमाले र माओवादीले लोकतान्त्रिक प्रक्रियामा जान गरेको हतारो र पदको झगडाले कांग्रेसमा भइरहेको किचलोले थप अन्यौल बढाएको छ।